साथीहरू स्वागत छ तपाईहरुलाई हाम्रो पार्ट 2 भिडियोमा हैन। आजको भिडियोमा चाहिँ हामीले के गर्छौँ त, एउटा पिक्चर छ हैन, त्यो चाहिँ म तपाईहरुलाई देखाउँछु। हामी त्यो चाहिँ यहाँ ड्र गर्ने कोसिस गर्छौँ है त, प्र्याक्टिस गर्छौँ है त त्यसको, त्यो पिक्चरको है। म तपाईहरुलाई त्यो देखाउँछु, तपाईहरु चाहिँ भिडियो पज गरेर त्यसलाई स्क्रिनसट लिनु अथवा कपीमा चाहिँ टिप्नु है त। यो छ हाम्रो पिक्चर हैन। यो चाहिँ हामीले चाहिँ के हो भन्दाखेरि फिल्डमा गएर लिएको हो हैन, फिल्डमा गएर लिएको पिक्चर हो। यो तपाईहरुले फिल्डमा गएर जस्तै तपाईँको जग्गा यसरी चार कुना छ अरे, यहाँ अगाडि रोड छ भने तपाईँहरूले वरिपरिको त डाइमेन्सन लिनै पर्यो र एटलिस्ट एउटा डायगोनलको लेन्थ लिनै पर्छ है। एटलिस्ट सकेसम्म दुईवटा तिनवटा तपाईँ लिनु, जतिवटा लिनुहुन्छ हैन, तर मिनिमम एउटा डायगोनलको लेन्थ चाहिँ हुनैपर्छ, अनि मात्रै तपाईँहरूको एकुरेट बन्छ है त, नत्र एकुरेट बन्दैन है। मिनिमम एउटा डायगोनलको लेन्थ हुनैपर्यो र हाम्रो चाहिँ नर्थतिर फर्काएर बनाउनु होला, नर्थतिरै छ है त। ल हामी चाहिँ आज चाहिँ यो चाहिँ प्र्याक्टिस गर्छौँ है त, यो प्र्याक्टिस गर्नेछौँ। त्यसको लागि चाहिँ सबभन्दा पहिला म अटोक्याडमा जान्छु र तपाईँहरूले युनिट सेटअप गर्नु होला। युएन इन्टर गरेर कस्तो हुन्छ आर्किटेक्चरमा राखेको छु, 0 फिट 0 इन्च इन्चेसै छ है। आर्किटेक्चर हामी इन्जिनियरिङ पनि राख्न सक्नुहुन्छ है त, इन्जिनियरिङ राख्दा पनि भयो। अनि डी इन्टर गरेर त्यहाँ जे राख्नुहुन्छ यहाँ पनि त्यही राख्नु होला, त्यहाँ इन्जिनियरिङ राख्यो भने इन्जिनियरिङ, त्यहाँ आर्किटेक्चर राख्यो यहाँ आर्किटेक्चर राख्नु होला होइन। र यहाँनिर टेक्स्टमा आएर आइएसओ स्ट्यान्डर्ड गरिदिनु होला होइन। होरिजेन्टलमा गर्नुभयो भने टेक्स्ट होरिजेन्टली नै आउँछ जहिले पनि। आइएसओ स्ट्यान्डर्ड गर्नुभयो भने तपाईँको डाइमेन्सन जस्तो छ त्यस्तो आउँछ। डाइमेन्सन होरिजेन्टली छ भने होरिजेन्टली आयो, भर्टिकली छ भने भर्टिकली आयो, र इन्क्लाइन छ भने इन्क्लाइन तरिकाले नै डाइमेन्सनको टेक्स्ट आउँछ है त। ल यति गरेपछि सेट करेन्ट भयो। अब चाहिँ हामी चाहिँ काम स्टार्ट गर्छौँ है त। ल अब चाहिँ सबभन्दा पहिला चाहिँ म त्यो बेसको लाइन तानेको छु, जुन चाहिँ हाम्रो कति छ त 54 फिट 8 इन्च होइन। नर्मल एल इन्टर गरेँ मैले, 54 फिट 8 इन्च भयो त। इन्च भनेको हाम्रो मिनिमम डाइमेन्सन इन्चमै दिएको छ, त्यही भएर इन्च हालिरहनु पर्दैन, 8 मात्र लेख्यो भने त आफै 8 इन्च नै हुनेछ है त। ल यो चाहिँ हाम्रो भयो त्यति। अब यहाँबाट तपाईँले ध्यान दिनुपर्ने कुरा हेर्नु है, यहाँनिर हामीले सर्कल मेथडबाट गर्छौँ है। सिधा सिधा लाइन तानेर यताउति गऱ्यो भने त एकुरेट आउँदैन, त्यही भएर हामी चाहिँ सर्कल मेथडबाट गर्छौँ है। त्यही भएर यहाँ मैले अब सी इन्टर दिएर यो कुनामा मैले चाहिँ कति तान्छु त, माथि जाँदाखेरि कति छ 45 फिट 3 इन्च छ नि माथितिर। सो यहाँबाट सर्कल तान्छु र सर्कल तान्दाखेरि याद गर्नु होला यो सर्कलमा चाहिँ के हुनु पऱ्यो, रेडियस हुनु पऱ्यो, डायमिटर होइन रेडियस हो। रेडियस चाहिँ हामीले यहाँ कति दिन्छौँ भन्दाखेरि 45 फिट 3 इन्च होइन, 45 फिट 3 इन्च। ल इन्टर गऱ्यो भने चाहिँ यो चाहिँ हाम्रो सर्कल बन्यो। र अब फेरि सी इन्टर गरेर म यो कुनामा सर्कल बनाउँछु। यो कुनामा सर्कल बनाउँदाखेरि रेडियस कति हाल्छु भन्दाखेरि 72 फिट 8 इन्च हाल्छु है त, किनकि यो कुनाबाट जुन बनेपछि हाम्रो यहाँबाट हाम्रो डायगोनल गएको छ 72 फिट 8 इन्च होइन। यहाँ हेर्नु है त, म हालेर हेर्छु बुझिहाल्नुहुन्छ। 72 फिट 8 इन्च गरेर इन्टर गऱ्यो भने अब यहाँनिर जुन इन्टरसेक्सन पोइन्ट आयो नि त्यो चाहिँ हाम्रो चाहिँ के हो त, यो लाइन हो क्या। यसरी बुझ्नु पऱ्यो है तपाईँहरूले, यो लाइन हो, यहाँ ठ्याक्कै इन्टरसेक्सनमा दिनु होला लाइन, यो लाइन हो है। अब त्यो पिक्चरमा हेर्दाखेरि स्ट्रेट देखे पनि यो खास फिल्डमा यस्तै नै छ, यस्तै हो वास्तविकता, त्यो चाहिँ यहाँबाट लेन्थबाट आइ नै हाल्छ है त। पिक्चरमा बनाउँदाखेरि सजिलो होस् भनेर बुझ्नलाई सिधा सिधा तानेर बनाएको होइन। अब यहाँ हेर्नु के भयो त यहाँनिर भन्दाखेरि मैले यो यहाँ यो पोइन्टबाट मैले यहाँनिर यो पोइन्टबाट कति लिएँ भन्दाखेरि 45 फिट 3 इन्च लिएँ र त्यसको रेडियस हो। रेडियस भनेको तपाईँको एउटा सर्कल तान्नुभयो, त्यो सर्कलमा तपाईँले रेडियस भनेको के हो त, सेन्टरबाट तपाईँले जतासुकै लाइन दियो भने त्यो सबै बराबरी नै हुन्छ नि। मैले सेन्टरबाट लाइन तानेर यो कुनामा दिए पनि यो कुनामा दिए पनि त्यो के हुन्छ, सबैतिर बराबरी नै हुन्छ है। र यो रेडियसबाट मैले त्यो भएर यहाँनिर माथि कति छ त 45 फिट 3 इन्च छ त्यति दिएँ। र यताको सर्कलमा फेरि सेन्टर यसलाई मानेर रेडियस कति थियो 72 फिट 8 इन्च, त्यही भएर यो यहाँ गएर मिड भएपछि यो पोइन्ट बन्यो है। यो तपाईँले प्र्याक्टिस गर्दै गएपछि आफै बुझ्नुहुन्छ। अब मैले यो सर्कललाई डिलिट गर्दा मेरो यो पोइन्ट आइसक्यो होइन। र मैले एल इन्टर गरेर यहाँनिर लाइन पनि जोडिदिन्छु है, यहाँनिर पनि लाइन जोडिदिन्छु है। अब फेरि म सी इन्टर गर्छु होइन। अब फेरि यही पोइन्टमा म अब कति रेडियस हाल्छु भन्दाखेरि 42 फिट 5 इन्च, यतापट्टिको जुन साइडमा छ 42 फिट 5 इन्च हाल्छु, इन्टर गर्छु। र फेरि सी इन्टर गरेर अब यो पोइन्टमा पनि म हाल्छु, कति हाल्छु त 55 फिट 11 इन्च, 55 फिट 11 इन्च गरेर इन्टर गरिदिन्छु। र अब मेरो यहाँ जहाँनिर इन्टरसेक्सन भयो त्यो पोइन्ट हो है त। यहाँनिर आयो इन्टरसेक्सन र यहाँबाट फेरि म यसलाई यहाँ जोडिदिन्छु। हाम्रो चाहिँ वास्तविकमा चाहिँ यस्तो रहेछ है, यो यस्तो हो है। र यो हाम्रो डायगोनल भइहाल्यो। र मैले चाहिँ यहाँनिर अब 15 फिटको रोड भनेको छ, ओ इन्टर गरेर 15 फिट चाहिँ म यसलाई अफसेट हानिदिन्छु यतापट्टि। र यसलाई अलिकति लम्ब्याउनु पऱ्यो भने म यता एउटा लाइन तानिदिन्छु।
र EX double enter गरिदिन्छु, यता पनि यता पनि है त। ल यो चाहिँ हाम्रो 15 फिटको रोड भयो भने यो अब हाम्रो चाहिँ डाइमेन्सन हामी नापेर हेरौँ है त, ठ्याक्कै आउँछ कि आउँदैन। यहाँ योभन्दा पनि इन्क्लाइन डाइमेन्सन एलाइनवाला यो लिङ्क कति आउँछ, आएको छ 55 फिट 11 इन्च है। यो अहिले बोल्डमा आयो, यसलाई यो मोटो छ लाइन, यसलाई अहिले इग्नोर गर्नु है त, जस्ट इग्नोर this. र यहाँबाट फेरि मैले यहाँ तानेँ भने यो हाम्रो एकदम ट्याक्कै मिलेको छ सबै है। र हामीले गर्ने पनि यसरी नै हो। फिल्डमा गएर तपाईँले जुन जग्गामा बनाउने हो, घर बनाउँदै हुन्छ, जुन जग्गाको नक्सा कोर्दै हुन्छ, त्यसको तपाईँले डाइमेन्सन लिँदाखेरि चाहिँ यसरी लिनु पऱ्यो। चारवटा कर्नरको त लिनै पऱ्यो र मिनिमम एउटा डायगोनल चाहिँ तपाईँहरूले लिनै पर्छ, अनि मात्र एकुरेट आउँछ, नत्र एकुरेट आउँदैन है त। र तपाईँहरूलाई कसैले फिल्डमा नापेर दियो भने पनि तपाईँले क्याडमा बनाउन यसरी नै हो है। सबै हाम्रो एकदम एकुरेट आएको छ, हेर्नु होला। 72 8 55 11 42 5 यो यति आएको छ। र यसरी नै गर्ने हो है त। अनि अर्को तपाईँहरूको मेन कुरा एउटा के भनिदिँदैछु म भन्दाखेरि तपाईँहरूले जस्तै होइन, यो अहिले छोडिदिनु है त। जस्तै यहाँ मैले अर्को पनि एउटा सर्कल तानेँ है, यहाँबाट तानेँ, जस्तै यो यहाँनिर इन्टरसेक्ट भयो होइन। अब यहाँ मानौँ मेरो एउटा होरिजेन्टल लाइन छ, यस्तो अर्थ अन गरेर यहाँ मैले एउटा होरिजेन्टल लाइन छ होइन। अब तपाईँले यहाँनिर एल इन्टर गरेर यो पोइन्टमा लाँदाखेरि यहाँ इन्टरसेक्सन पोइन्ट सधैँ दिएको हुँदैन क्या, कहिलेकाहीँ नदिएको पनि हुनसक्छ। जस्तै यहाँनिर हेर्नु त, मैले त डिएस अफ गरेँ होइन। अब यहाँनिर यो गऱ्यो भने दिन्छ त, यहाँ इन्टरसेक्सन पोइन्ट दिँदैन नि। किन दिँदैन? किनकि त्यहाँनिर अन थिएन है। त्यस्तै डिएस इन्टर गरेँ, यहाँनिर यो तपाईँहरूले हेर्नु होला, अहिले मैले अफ गरेर देखाउनु कारण त्यही हो। यो सबै अन गरिदिनु होला, सिलेक्ट अल गर्नु होला, सबै अन गर्नु होला। यहाँनिर इन्टरसेक्सन जुन यो चाहिँ इन्टरसेक्सन अन हुनु पऱ्यो, यो न्युडहरू होइन, यो क्वाड्रेन्टहरू, यो सबै कुराहरू चाहिँ अन हुनु पऱ्यो है त। अनि मात्र त्यो सबै पोइन्टहरू तपाईँहरूको एकदम मजाले देखाउँछ। त्यही भएर सिलेक्ट अल गरेर इन्टर गर्नु होला अब्जेक्ट स्न्यापमा। यदि तपाईँहरू अटोक्याड 3Dमा काम गर्दै हुन्छ भने 3D स्न्यापमा पनि सबै सिलेक्ट अल गरेर अन गरेपछि अनि मात्रै 3Dमा पनि सबै कुराहरू देखाउँछ। र यहाँनिर यो यहाँ पनि टिक लाउन नबिर्सनु होला। फेरि यहाँ सबै अन गर्नुभयो, यो माथि टिक लाउनु भएन भने फेरि काम छैन है त। त्यही भएर टिक लाउन पनि नबिर्सनु होला अनि ओके गर्नु होला। अब मैले यहाँ एल इन्टर गरेँ भने यहाँनिर इन्टरसेक्सन पोइन्ट मेरो यसरी देखाउँछ है त। त्यही भएर यहाँ चाहिँ ध्यान दिनु होला है। यो चाहिँ हाम्रो चाहिँ यो यही भइहाल्यो होइन, प्र्याक्टिस गरेको। त्यही भएर फिल्डमा कसैले दियो भने तपाईँहरूले यसरी बनाउन सक्नु पर्यो है यो कुरा चाहिँ। ल भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने लाइक गर्नु होला, कमेन्ट गर्न नबिर्सनु होला है त। च्यानललाई सब्सक्राइब गर्नु होला अर्को पार्टको लागि। र अर्को पार्टदेखि चाहिँ हामी चाहिँ लोकेसन प्लान बनाउन स्टार्ट गर्छौँ है। र गुगल अर्थ प्रो डाउनलोड गरेर राख्नु होला। धन्यवाद।